हामी मामा भान्जी। आजको मेरो दिनको सुरु भयो यिनी दुईवटा काले भाइ अनि हाम्रो भान्जीदेखि। यिनी दुईवटा काले भाइ मेरो पछि होइन, मेरो मोबाइलको पछाडि लाग्छन्। यिनीहरूलाई मोबाइल हेर्न एकदमै मनपर्छ। यिनी बोक्साहरू बिहान बिहान यस्तो गर्दै घरमा हुँदा अब कोही केही नभएपछि यो काम चाहिँ हामीले गर्नै पर्छ होइन। अनि हात पनि यदि काटिसकेछ, मलाई कहाँबाट रगत आयो भन्ने पनि थाहा थिएन होइन। एकछिनसम्म बाख्रा चराउँदा चराउँदै 1-2 घन्टा पनि बितिसक्यो। अनि त्यसपछि आएको छ हाम्रो पुन्टे भाइ यहाँ त, अनि यहाँ आएको छ हाम्रो दाइको छोरो होइन, बल खेल लिएर आएको छ बल खेल्नलाई। केही काम गरिसकेपछि अहिले हामी मल फाल्दैछौँ काले भाइ र म। अनि उता बाख्रा चाहिँ नानीले हेर्दैछ भनेपछि काले भाइ गाडा चलाउँदैछ। मल फाल्ने टक्क यहाँ गोठभित्रदेखि उतातिर त्यहाँनिर हो। अनि गाडा चलाउँदैछ, यस्तो छ यसको। आइज आइज। ड्राइभर चाहिँ ड्राइभर राखेको छु, ड्राइभरको हालत यस्तो छ, ब्याग सर्छ। छिटो आ छिटो। आमा ओ म गइगयो है। गइया गाडी आउनु लाउँछ, कपुरकोट आउँछ अरे, त्यही त्यसैमा जानु पर्ला। ओ बस्नु ला त म गइगएँ। म जाने बेला भइसक्यो, घरबाट निक्लिसकेँ म। हाम्रो काललाई फेरि आइसक्नुभयो। कहाँ जानेस् अहिले? अहिले चार्ज लगा, अहिले लैजानुहोस् त। 11 बज्न लाग्यो होला अहिले। अनि गर्मी पनि छ अहिले, जङ्गलतिर झनै गर्मी हुन्छ होला। गाउँ पनि एकदम सुनसान नै छ। यहाँ बस्ने अङ्कलहरूले यो गाउँ छोडेर दाङ गइसकेपछि घरको हालत यस्तो छ। घरदेखि केही अगाडि आइसकेपछि देख्न सकिन्छ हाम्रो यहाँबाट पुरा फलाबाङ होइन। यता यो भयो पुरै गाउँ हो यो। अनि हाम्रो घर भयो यता साइड। यहाँबाट जानलाई हामी सल्लेखोला झर्नुको लागि यता हो हाम्रो बाटो। अनि यहाँनिर एउटा मन्दिर छ, यो कालीमाटी पूजा गर्ने मन्दिर हो। अनि यहाँबाट हाम्रो पुरै गाउँहरू देख्न सकिन्छ। अनि अब गाडी जाने बाटोहरू यताबाट छ होइन। अनि यो चाहिँ पुरानो बाटो हो। यहाँनिर देख्न सक्नुहुन्छ यो आँपको रुख अहिले पुरै फलेको छ, एकदमै ठुलो रहेको छ। डाँडामा हावा खान बस्न शीतल एकदमै राम्रो छ। अनि यो अहिलेको होइन, यो लगभग अहिलेभन्दा 100 वर्षभन्दा पनि पहिलेको होला। लगभग आधी घन्टा जङ्गलमा हिँडिसकेपछि अहिले म आइसकेको छु सल्लेखोलादेखि थोरै माथि जङ्गलमा। हाम्रो चाहिँ उताबाट गाडी आउँदै थियो, अनि त्यही भएर गुरुले अघि 1 घन्टा पहिले नै म कपुरकोट आइसक्यो भनेर फोन गर्नुभएको थियो। अनि म अहिले मलाई अझै तल झर्न पनि एकछिन टाइम लाग्छ होला। यो सल्लेखोलादेखि थोरै माथि हाम्रो फलाबाङ जाने बाटो, यो चाहिँ पैदल यात्रा हिँडेर जान सकिन्छ होइन। अनि यो ठाउँ देख्न सक्नुहुन्छ, यो ठाउँमा केही मेरो सम्झनाहरू, केही बितेको पलहरू छन्, त्यो पनि कुनै दिन भन्नेछु टाइम मिल्यो भने। यहाँ चाहिँ मेरो आफ्नै कहानी छ होइन। म पनि अहिले ठ्याक्कै सल्लेखोला पुलमा आएँ। यहाँ अहिले गहुँ काट्ने भइरहेको छ काम। अनि गाडी पनि ठ्याक्कै उतातिर आइसकेको थियो। म पनि हतार गर्दै लाग्छु आफ्नो गन्तव्यतर्फ। यो हो सल्लेखोला। सल्लेखोला हाम्रो फलाबाङदेखि आइसकेपछि ठ्याक्क मेन रोडमा निक्लिने ठाउँ नै यही हो। एक्लै हो? ए यहीँबाट गाडी हिँड्ने बाटो त अलिक उताबाट छ, यहाँबाट पैदल यात्रा हो माथितिर। एउटा भिडियो बनाउँदै आएको थिएँ क्या। खाना खाएर आउनुभयो त? म सल्लेखोलाबाट गाडीमा चढेँ र सीमापाखा मन्दिरनिर आएपछि ट्राफिक सरले रोक्नुभयो र एकैछिन टाइम लाग्यो। अनि यहाँ देख्न सकिन्छ बार्ने खोलातिरको पुरै भ्यूहरू। दाङ सल्यान श्रीनगर हुँदै जाँदाखेरि देखिने यो शङ्खमूलदेखि थोरै अगाडिको शिवजीको मन्दिर, यहाँनिर पार्क जस्तो बनेको छ अहिले।
श्रीनगर बस पार्क त छ, तर बसहरू बाहिर नै अडिएको थियो। हामी आधी घन्टा यात्रा गरिसकेपछि प्रवेश भयौँ श्रीनगर बजारमा। अनि हामीदेखि अगाडि एउटा ट्रक हिँडिरहेको थियो र बाटो साँघुरो भएको कारण धेरै टाइम उसको पछाडि लागिसकेपछि बजारबाट हामी अगाडितिर लाग्छौँ। हामी यहाँबाट लाग्नुपर्ने हुन्छ रुकुम जाने बाटो। यहाँबाट सल्यान खलङ्गा जाने सिधै भयो भने हामी यताबाट दाहिने छिरेर थारमारे हुँदै रुकुम जाने मेन रोडतिर लाग्नुपर्ने हुन्छ। रुकुम जाने रोडमा प्रवेश गरिसकेपछि हाम्रो काका चढ्नुभयो गाडीमा। हामी अब यहाँबाट थारमारेतर्फ लाग्छौँ। त्यसपछि हामी ढोरचौर आएर पर्खिन्छौँ। हाम्रो एकजना जेसिबी चलाउने स्टाफ गुरु चाहिँ ढोरचौरमा हुनुहुन्थ्यो र उहाँको पर्खाइमा बसेको छौँ। टेलर गुरुले आराम गरिरहनु भएको छ अहिले। र अब यहाँबाट हामीलाई 1 घन्टा जति लाग्छ थारमारे पुग्नलाई। 1 घन्टाको यात्रापछि हामी पुग्छौँ थारमारेदेखि अगाडि बागचौरमा। हाम्रो यो बागचौर नगरपालिका साइड रोडमा बिजुलीको पोल झार्नु थियो र यही कामको लागि गाडी पनि यहीँ रोकिन्छ। अहिले हामी आइसकेको छौँ खरिकोटदेखि यता। यहाँनिर पनि एउटा पोल झार्नुको लागि लगाएर माथि जानुहोस्। अन्त पहिला भान्से जस्तो चिन्यो।
हो नि। कहाँ खसाउने होला त, बजारमा खसाएन, बिचमा खसाएको बिच।
के हित्तिन खसाउने हो काका, गार्ने हो त रहेछ।
यहाँको बजारमा हो, यति फाल्तु पछि उठाएर लग्नु सक्ने होला झारेको।
तिन चारजना भए त लगिहाल्छ। अहिले आइसकेको छौँ हामी बागचौर कोठामा। अनि यहाँबाट टेलर यता छ र मेसिन यता। यहाँ चाहिँ अब मिक्सचरहरू लोड हुने हो होइन। मिक्सचर पनि लोड भइसक्यो अहिले गाडीमा। अहिले टाइट गर्ने काम हुँदैछ। आजको भिडियो यति नै, भेटौँला अर्को भिडियोमा। के कस्तो लाग्छ हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु।